पालै सक्यो, टिका जमरा सबै लगाएको।
यता हेर्नु हेर्नु नानी।
अब भनेको पहिले के छ थाहा छैन मलाई।
खाने माउला जाने।
यता स्पेसल आइटम पाकेको छ यहाँनिर, ए कराईमा पाकेको छ होइन।
खोइ त चढाउनु थाल्थ्यो।
त्यही
अनि भोक लागेको थियो, अगाउँदा अगाउँदै गएको छु। अब यो सब्जी सब्जी चाहिँ अगाउँछु।
ल तिमीलाई
मलाई पनि, म पनि अगाएँ।
साह्रै मिठो भएर अगाइरहेको छु म चाहिँ।
मिन्दाई
मलाई त साह्रै मिठो छ र खाकी खाइ।
अगाडि
शुभयात्रा राम्रो जानु, बाई बाई।
ल दिदीहरू पनि।
Bye bye Suvetra.
Bye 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 bye.
ल गाइज, हामीले घर छोडेर चाहिँ अलिक माथि आइसकेको छौँ होइन। ए ल साथीहरू, अब चाहिँ हाम्रो यो हाइवेको बाटो हिँड्ने चाहिँ अलिक मिलेन होइन, अलिकति यहाँ त्यस्तै। ल गाइज, हामी अब चाहिँ देउमाई खोलातिर आएको छौँ होइन। त्यो बोलेको नि कतिको सुनिन्छ, यता तल खोला बगिरहेको छ। झोडीमा हिँड्यो केमा हिँड्यो केमा, अहिले आएर चाहिँ राम्रो बाटोमा आनन्दले हिँड्दैछ। हल्का हल्का भिजोहरू।
एकछिनको लागि।
हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो यस भ्लगमा होइन। आज हाम्रो दसैँ चल्दैछ। दसैँमा पाहुनाहरू धेरै आउनुभएको थियो, अगाडिको कन्टेन्ट हेर्नु नै भयो होला। अनि आज यहाँ बिदाई यसो टिको लगाएको चल्दैरहेछ। हाम्रो दिदीहरूलाई टिको लगाइसक्नु भएको होला। म चाहिँ रुखमा झुन्डिँदै थिएँ, भर्खर मात्र आएँ।
कमर्समा स्वाट्ट पास गर्ने
सकेको टिको लाउने?
होइन छ नि भाइलाई उता भाइलाई उता।
ए अझै पालो चाहिँ रहेछ होइन। आजको कन्टेन्टमा यस्तै कुरा के के छ, अझै हामी मावलहरू जाने सबै कुरा यो भिडियोमा समेट्नेछु।
2,000 years later.
अब म पनि चाहिँ मावलो जान रेडी भएको होइन। सबैको टिको लाउने पालो आउँदैछ, उता उसको लाग्दैछ
नमस्कार नमस्कार।
र उसको अब पालो कसको।
लगाएर
आजको चाहिँ पालो मेरो अन्तिममा आउने रहेछ। अस्ति मात्र अगाडि थियो, आज चाहिँ पछाडि हुने भए।
अहिले गर्मी भयो भने फेरि
यसको लाग्दैछ टिका। अहिले दिदीहरू सबैले लगाइसक्नु भएको छ।
अब टिका लाउने बेलामा सर्वे मङ्गल मङ्गल्ये शिवे सर्वत साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते।
लुगाइदिनु भनेको। सानोसँग जाउँ न एकछिन बस्न अनि।
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा रौति पापानाम आत्मा रक्षति चण्डिका।
हजुर त्यो बाहिरको सब्जीहरू ल्याउँछु कि त्यहाँ झोलामा हाल्नु न।
कालिका कालनाशय रोगनाशय मालिका भवानीका भयनाशय शत्रुनाशय चण्डिका।
अनि
त्यो अर्कामा लाउने।
के एउटा बोरा लैजाउँ त मम्मी,
म त ल्याइहाल्छु नि चाहियो भने।
ले अघि शिशिरलाई पैसा भएन।
त्यो मम्मीको
ए
अझै सानी बहिनी, सानी
ए मेरा लुगा त पालीमा पो
सबैलाई भिनाजु
बहिनी
हो। भाग्यमानी भए।
भान्जीलाई ए दिदी, मेरो पालै सक्यो, टिका जमरा सबै लगाएको।
यता हेर्नु हेर्नु नानी।
अब भनेको पहिले के छ थाहा छैन मलाई।
खाने माउला जाने।
गर्ने त्यति नै, खाने माउला जाने। न उता बुनु। अब पालो भान्जीको रहेछ यहाँनिर,
अब आयो तिम्रो पालो।
खोइ त देखिन नि त।
चैती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव स्वाहा लु हातमा लाउ
ए यति हेर्दैछ।
भयो
त यहाँ लु। कहाँ यसले त
के भयो?
जुमा।
खोइ यता हेर हेर।
यसपालिलाई यस्तै छ होइन। हाम्रो टिका लाउने काम सक्यो भन्नुपर्छ होइन। आज खोइ दोस्रो तेस्रो दिन हो। आज यता स्पेसल आइटम पाकेको छ यहाँनिर, ए कराईमा पाकेको छ होइन।
खोइ त चढाउनु थाल्थ्यो।
त्यही होला, यो आइटम छ आजलाई स्पेसली। यसको चाहिँ मैले बनाइनँ, म सुतिरहेको थिएँ, उठ्दाखेरि पाकिरहेको थियो। अनि यस्तो यस्तै छ। अब खाने ओर्ने हो सबै। फिडब्याक आज पनि माग्नु। अब आइटम हान्ने काम सुरु भइसक्यो होइन। यो मेरो भाइ यता छ, त सबैले खाइसक्नुभयो। कस्तो लाग्यो? यताबाट सुरु गरौँ।
मलाई मिठो छ, भोक लागेको थियो आउँदा।
मलाई पनि भोक लागेको थियो, अगाउँदा अगाउँदै गएको छु।
दिदीलाई?
अब यो सब्जी सब्जी चाहिँ अगाउँछु।
ल तिमीलाई?
मलाई पनि, म पनि अगाएँ।
साह्रै मिठो भएर अगाइरहेको छु म चाहिँ।
मलाई त साह्रै मिठो छ र खाकी खाइसक्यो।
मिन्दाई दिदी, ओ दिदी, बास्ना कस्तो लाग्यो?
मलाई त खाना त खोइ केही दिनु भएन, बास्ना मात्रै सुँघ्न राख्नुभयो, त्यही भएर यहाँ किताब पढेर टार्दैछु म भनेर भन्दाखेरि चाहिँ मलाई पापै लाग्छ
दिनु त यो ठुलो थालीमा दिनु त दिदीलाई चाहिँ। हाम्रो खानेक्रम यस्तै चल्दैछ।
भनेर।
म नि चाख्नु पऱ्यो होला एकछिन।
माइलो लानु कता खाएको पस्केको लान्छ।
दामी रहेछ एकदम,
अलिकति निधार देखे हुन्छ होला, अनि के खाने पनि थाहा।
मम्मी
दामी दामी एकदम। मैले भइसक्यो। कस्तो लाग्यो तँलाई? ए खाएकै रहेन उसले।
खुट्टै मात्रै देखाएर।
हाम्रो थाल चाहिँ यता छ, यत्रो ठुलो। ए होइन, के पो कराई, कराई कराई यत्रो छ। हामीले हान्दैछौँ हो, धेरै छौँ एकदम।
2,000 years later.
ल साथीहरू, हाम्रो अरू सबै कुरा भयो, फोटो सेसन पनि भयो होइन। अब चाहिँ हामी ल जाँदैछौँ, दिदीहरू पछाडि जानुहुने भयो होइन।
ल शुभ यात्रा, राम्ररी जानु।
ल हस्, thank you. अब हामी पहिले जाने पऱ्यौँ पाहुनाभन्दा अगाडि। ल
शुभ यात्रा, राम्ररी जानु, बाई बाई।
ओके, ल दिदीहरू पनि
बाई बाई शुभयात्रा।
Bye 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 bye.
शुभयात्रा, बाई।
ल, तपाईँहरू पनि मजाले जानु होइन। ल हामी भोलि आइपुग्छौँ। ल यो ब्याग हामीले रेडी गरिसकेको छौँ।
भोलि आइपुग्छु भन्यो, घर आइपुग्छु।
ए हाम्रो त त्यस्तै।
ल ल ल बाई।
ओके ल
ए मम्मी तपाईँ जाने के थियो?
ल त कुरा हामी अब लाग्यौँ, अब माथि गएर गर्नेछौँ ब्याङ्क खेल्दै गर्दै। ल गाइज, हामीले घर छोडेर चाहिँ अलिक माथि आइसकेको छौँ होइन। यो अहिले पानी पर्न थाल्यो है यसरी, अनि हामी टक्क छाता ओढेर जाँदैछौँ। हाम्रो यात्रा सुरु भएको भन्दा नि अलिक अघि गइसकेको होइन।
रमाइलो छ।
रमाइलो त एकदम रमाइलो, यस्तो पानी आउँदैछ, दसैँ हो नि त, रियल दसैँ लाग्दैछ। अघि पिङ पनि हानै भयो, तर अलिक पानीले होइन। अगाडि आउने पिङमा पानी परेन चाहिँ पक्कै देखाउनेछु। यात्रा चाहिँ अझैसम्म नि चल्दैछ होइन त। अघि चाहिँ हामी त्यो डाइभर्जनतिर लागेका थियौँ, अनि त्यहाँनिर अलिक नहिँडेको बाटो हिँड्ने भएको, कहाँ पुग्यो पुग्यो बाटो खोज्दै हिँड्ने हुँदाखेरि अलिक ढिला भएन। अनि अहिले चाहिँ हामी त्यो पुङफुङ भन्ने ठाउँतिर झर्दैछौँ। टक्क रोड छ यहाँ चाहिँ होइन, त्यो ठाउँ चाहिँ थिएन। जस यता मङ्गलबार एउटा यतापट्टि चाहिँ टक्क रोडतिर हिँड्दैछु। शिशिर उता हिँड्दैछ अगाडि अगाडि। जस रमाइलो हुँदैछ बाटोमा हिँड्दै जान गर्न, बाटोहरू खोज्दै गर्दै पहिलेको बाटोहरू पनि छैन। अनि कहाँ हिँडिन्छ के हिँडिन्छ, हिँड्दा हिँड्दा यस्तो ठाउँमा चाहिँ तुफान चोक अरे, यहाँनिर तुफान चोक पनि आएको रहेछ, खोइ देखिँदैन त। अहिले हामी कहाँ आयौँ? तुफान चोक, देउमाई नगरपालिका 2 पुङफुङ, उँधो एकातर्फ उँभो मङ्गलबारे भन्ने ठाउँ छ यहाँ पछाडि, कहीँ देखिँदैन त खोइ कहाँ गयो तुफान चोक नै भेटिनँ। ऊ त्यहाँ छ हो तुफान चोक यो चाहिँ। साथीहरू अब चाहिँ हाम्रो यो हाइवेको बाटो हिँड्ने चाहिँ अलिक मिलेन होइन, अलिकति यहाँ त्यस्तै यो छैन र यता सर्टकट झर्नुपर्ने भएछ। हामी यो यस्तो जङ्गलको बाटो हामी झर्दैछौँ। उँधो अगाडि बाटो कस्तो छ केही थाहा छैन, उताबाट अलिक नमिल्ने भएर हामी यता झरेकै माथितिर मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ उताभन्दा यो बाटो झर्नु भन्नुभयो।
यो गोरुको पाइला छ भने चाहिँ मान्छे हिँड्न सक्छ।
अब कस्तो छ के छ मलाई केही नै थाहा भएन। सबैभन्दा रमाइलो कन्टेन्ट चाहिँ अब सुरु हुने रहेछ यो बाटोमा। अहिले हामी अलिक उँधोतिर झऱ्यौँ होइन, यहाँनिर चाहिँ यसो घर पनि अलिक पुरानो घर देखियो, बाटो त ठिकै रहेछ, यतिको हल्का फुल्का मान्छे हिँड्नु हुँदो रहेछ। यहाँनिर यो पोहोर कहिले हिँड्दाखेरि चाहिँ यहाँ एउटा बाटो हामीले मिस्टेक गरेर पुरा कान्लातिर गएको थियौँ, याद छ मलाई, त्यतैतिर आइपुग्यो जस्तो लाग्यो। पुरा जङ्गल झोडीभित्र रहेछ यो यतातिर, उँभो चाहिँ ठिकै थियो। यस्तोमा चल्दैछ अगाडि,
म बोल्न सक्दिनँ।
यस्तोतिर हामी अघि बढ्दैछौँ। ल अहिले चाहिँ हामी एकदमै राम्रो ठाउँमा आयो होइन। यहाँबाट हेर्दा चाहिँ भ्यू चाहिँ एकदम दामी देखियो। यता पछाडिपट्टिको यो के अरे देउमाई खोला, अनि यता यो यतातिरको बाटो, अनि यो यता खोला ठिक्क हुस्सु उग्रेर मौसम चाहिँ दामी देखिएको। अनि यताबाट अर्को खोइ कुन खोला जाने अरे, यस्तो दामी ठाउँमा आयौँ। बाटोहरू पनि यत्तिको त ठिकै लाग्यो होइन, कस्तो लाग्यो तँलाई कि?
मलाई त एकदम रमाइलो छ, बाटो राम्रो छ, पोहोरको भन्दा हिँड्न एकदम मजा छ।
पानी पनि हल्का र यस्तो गर्दैछ, उँभो पनि हल्का मौसम उग्रिँदैछ। यतातिर जानुपर्ने चाहिँ कहाँ र देखिँदैन होला।
जानुपर्ने ठाउँ चाहिँ यो ऊ माथि कुहिरोको टुप्पीमा केही देखिन्छ भने
हामी अब चाहिँ देउमाई खोलातिर आएको छौँ होइन। त्यो बोलेको नि कतिको सुनिन्छ, यता तल खोला गइरहेछ। टक्क हामी यहाँनिर आयौँ, यताबाट चढ्यौँ, यो बिचमा अलिक यो पनि लामो पुल छ। अनि यहाँ चाहिँ हामीले 2 वर्ष अगाडिको मेमोरिज भेटेको थियौँ, ठ्याक्कै 2 वर्ष अगाडि आउँदाखेरि खिचेको फोटो थियो।
यो खिचाएको थियो ट्याक्क। अब 2 वर्ष पछाडि फेरि यही।
ठ्याक्कै यो चाहिँ स्योर हुन्छ यस्तो कुरा चाहिँ। यहाँ वरिपरिको दामी सिन देखिँदैछ। अहिले चाहिँ अलिक मैले स्टिक निकालिनँ, यता उँभोबाट बगेको खोला उँधो पुगेको छ। हल्का पानी आएर चाहिँ अलिक देखाउन गाह्रो भयो। होस्, हाम्रो यात्रा अझै अगाडि बढ्दैछ साथीहरू। यो डाँडाको उकालोतिर जाँदैछौँ होइन। त्यहाँ पछाडि चाहिँ दामी सिन देखिँदैछ, त्यही पनि हुस्सुले छोपिसक्यो। यिनीहरू सकेर यस्तो ड्रिङ्क खाँदै ओर्दै बढ्दैछु। यता चाहिँ हल्का हल्का उकालो उकालो रहेछ। उताको बाटो चाहिँ ठिकै थियो।
तँलाई कस्तो लाग्दैछ यो?
रमाइलो, एकदम रमाइलो। मलाई त केही भन्ने नै छैन।
उकालो लाग्यो होइन?
उकालो नै तेर्ने जस्तो छ।
एकदम तेर्छ सम्म, त्यही भएर पछाडि हिँड्दैछ। ल साथीहरू, अब चाहिँ लगभग हामी पुग्यौँ भन्नुपर्छ होइन। जानुपर्ने यता त्यो उतै डाँडातिर मात्र हो यो, अब पुग्यौँ भन्दा नि हुन्छ। यतापट्टिको सिनहरू चाहिँ एकदम दामी लाग्यो होइन। अघि हामी आएको भनेको यो के अरे मङ्गलबार यतातिरबाट आएको, त्यहाँदेखि उता घर त भइगयो। आजको यात्रा यस्तै भयो, कता झोडीमा हिँड्यो, केमा हिँड्यो केमा। अहिले आएर चाहिँ राम्रो बाटोमा आनन्दले हिँड्दैछ, हल्का हल्का बिजोरो।
एकछिनको लागि।
तँलाई कस्तो लाग्यो?
अब सुकिसक्यो, अब सुकिसक्यो, अब माल्दा अब गएर खसी खाने।
अब हान्ने हो खसी मजाले, दसैँमा आएको झन्। ल अब भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ हान्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर सब्सक्राइब सबै कुरा गर्नु पऱ्यो। अब अगाडि के हुन्छ म भन्न सक्दिनँ, भएन भने अर्को भिडियोमा भेटौँला। हस्, thank you.